ब्रह्ममुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे तव सुप्रभातम। सौर्यं सौरमचन्द्रुश्च पदवी स मङ्गलं मङ्गल सद्बुद्धिश्च बुधश्च गुरुश्च गुरुतां शुक्रं सुखं संशनि राहुर्बाहुबलं करोति विपुलं केतु कुलस्यन्यते नित्य प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्नाङ्ग्रहा। आदरणीय दर्शकवृन्द, हाम्रो युट्युब च्यानलबाट म ठाकुर प्रसाद त्रिपाठीको नमस्कार र यहाँहरूलाई अभिवादन दिन चाहन्छु। र हाम्रो युट्युब च्यानल मार्फत यहाँहरूलाई सदा झैँ हामीले यो माघ महिनाको दोस्रो साताको दोस्रो हप्ताको यानि कि 8 देखि 16 गतेसम्म, जनवरी 21 तारिकदेखि 29 सम्मको ग्रह राशिफल लिएर उपस्थित भएका छौँ। तपाईको यो खगोलमा चल्ने ग्रहबाट कस्तो प्रभाव छ, तपाईलाई कस्तो प्रभाव परिरहेको छ यो साता यानि कि यो माघको 8 देखि 16 गतेसम्म कस्तो चलेको छ, तपाईलाई के प्रभाव रहेका छन् अनि शनैश्चर ग्रह चलेका अथवा अढैया शनि चलेकाहरूले, साढे साती चलेकाहरूले के गर्ने भन्ने विषयमा समेत हामीले तपाईहरूलाई यहाँ आजको यो राशिफलमा बताउन गइरहेका छौँ। हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, हामीलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। हामीलाई तपाईले दिएको कमेन्ट बक्समा, यहाँ दिएको कमेन्ट बक्समा तपाईले कमेन्ट गर्नुभयो भने तपाईको जिज्ञासालाई क्रमैसँग राख्ने प्रयास गर्नेछौँ। अब आउनुहोस्, यो दोस्रो हप्ता माघ 8 गतेदेखि 16 गतेसम्म, जनवरी 21 देखि 29 गतेसम्म तपाईका ग्रहहरू कस्ता चल्दैछन्। दर्शकवृन्द, मेष राशिको लागि समय उत्तम चलेर आयो। तपाईले प्रेम मित्र मिलनको बेला आइरहेको छ। तपाईलाई विभिन्न आय आर्जनका समयहरू आउँदैछन् र तपाईलाई भ्रमण गर्ने अवस्था नै आएको छ। तर द्वितीय भावको बृहस्पति वृष राशिमा भएको हुनाले तपाई के गरौँ के नगरौँ भन्ने विषयमा निर्णय लिन भने पक्का तपाई चुक्नुहुने अवस्था छ। यसलाई ख्याल गरेर अगाडि बढ्नुहोला। वृष राशिको व्यक्तिलाई मनमै उत्साह पनि आउने भयो र थोरै घमण्ड पनि पर्ने भयो। यो घमण्डलाई तोड्नुहोला, किनभने बृहस्पतिले अलिकति अगाडि बढाउने अवस्था छ र तपाईलाई वार्ता स्थानमा, भाइहरूको स्थानमा त्यस्तो असमझ आउने, दाजुभाइको समयमा असमझ आउने अवस्था रहेको छ वृष राशिलाई भने फेरि मातृपक्ष राम्रो रहेको छ, आमाहरूबाट सहयोग होला र तपाईको यो पढाइमा अलिकति आलस्यता आउँदैछ। वृष राशिका विद्यार्थीहरूले यो साता परीक्षा दिँदै हुनुहुन्छ भने कुनै देवीको भाकल गरेर अगाडि बढ्नुहोला। र त्यस्तै वृष राशिको लागि अलिकति असमझदारीपन, यो समाजमा केही असमझदारीपन देखिन सक्छ। तपाईको विचारले त्यसलाई नियन्त्रण, त्यसलाई राम्रोसँग पालन गर्नुहोला, अन्यथा तपाईको आय स्थान भने यो महिना, यो हप्ता, माफ गर्नुहोस्, यो हप्ता राम्रो रहेको छ। त्यस्तै मिथुन राशिका व्यक्तिको लागि अलि बाणीमा, बोलीमा अलिकति ख्याल गर्नु पर्ला। यो तपाईको आफ्नो बोलीबाट अरूलाई असर पर्न सक्छ र तपाईको कारणबाट मातृपक्ष आमाहरू अथवा ठुला बडाहरू तपाईको पक्षबाट अलि तपाईको व्यवहारदेखि अलि पीडित हुन सक्छन्, तपाईलाई अप्ठ्यारो हुन सक्छ। उहाँको आशीर्वाद लिने प्रयास गर्नुहोला। तपाईको व्यवहारले उनीहरूलाई चाहिँ बडा कता कता असमझ नराम्रो स्थिति ल्याउन सक्छ। मिथुन राशिका व्यक्तिहरूको लागि फेरि यो साता भने नयाँ विचार आउने, नयाँ कामको थालनी हुने अवस्था आइरहेको छ र विद्यार्थीवर्गमा अलि उत्साह आएको छ र यो समयमा सैनिक क्षेत्रका व्यक्तिहरूलाई पनि बहुत राम्रो मानिन्छ। त्यस्तै कर्कट राशिका व्यक्तिहरूलाई यो समय दुविधायुक्त समय चलिरह्यो। यो गरौँ या त्यो गरौँ भन्ने विषयमै निर्णय लिन अलिकति अप्ठ्यारो हुन सक्छ। थोरै स्वास्थ्यमा खेल राख्न पर्ने देखियो र तपाईलाई विरोधी पक्षले तपाईको प्रगतिलाई रोक्न अलिकति सजग हुनेछन्। तर व्यापारीहरूको लागि भने यो बहुत राम्रो छ। तपाई कर्कट राशिका व्यक्तिहरूले व्यापारबाट मनज्ञ आम्दानी लिन सक्नुहुन्छ। प्रेम प्रेमिकाको सवालमा तपाईको अलि टर्रो टाइपको समय चल्ने अवस्था आइरहेको छ। त्यस्तै सिंह राशिका व्यक्तिहरूका लागि आफ्नो बोलीले आफैलाई बिगार्न सक्ने अवस्था आइरहेको छ। तपाई ख्याल गर्दै बोल्नुहोला र तपाईको दाजुभाइबाट सहयोग हुने अवस्था आएको छ। मातृपक्षबाट पनि सहयोग हुने, मातृ पितृपक्षबाट पनि सहयोग हुने अवस्था आएको छ। तपाईको साताको अन्त्यतिर सिंह राशिका व्यक्तिहरूलाई विचारमा नयाँ विचार आउने र त्यो विचारले समाजमा राम्रो स्थान पाउने अवस्था छ र यो बेला कलाकार लगायत यो सैनिक र कलाकारले विशेष त मेहनत गर्नुभयो भने तपाईले यो र समाजमा काम गर्ने व्यक्तिहरूले यो समय राम्रो जस मिल्ने भने अवस्था पक्का देखिएको छ। कन्या राशिका व्यक्तिहरूलाई तपाईलाई राज्य पक्षबाट राम्रो छ, तर तपाईले आफै कामको चापाचापमा तपाई यी कामहरूलाई सम्पादन गर्न नसक्ने अवस्था आएको छ। त्यसलाई मिलाएर सम्पादन गर्नुहोला। तपाईको वाणी प्रभाव पर्ने अवस्था आइरहेको छ। पराक्रममा पनि राम्रो छ। शत्रु पक्ष तपाईको भित्र रहे पनि बाहिर आउन सक्ने छैनन्। तपाईको एकादश स्थानमा दिने ग्रहले बहुत राम्रो फल दिने अवस्था आइरहेको छ। तपाईका आय स्रोतका बाटाहरू भने अत्यधिकै खुल्नेछन्। तुला राशिको व्यक्तिको लागि बहुत रोमाञ्चित समय आयो। तपाईले गरेका कामहरूले यो विश्व बजारमै कीर्ति लिने एउटा मार्केट छाउने अवस्था छ। त्यसैले यस्ता विचारहरूलाई सम्प्रेषण गर्न नभुल्नुहोला। तपाईको अहिले बाणी बहुत राम्रो अवस्थामा रहेको छ र दाजुभाइको सहयोगमा पनि बहुत राम्रो रहेको छ। तर तपाईलाई थोरै घाँटीसँग र पेटसँग सम्बन्धित कुछ समस्या आउन सक्छ र साझेदारीबाट भने तपाई टाढा रहनुहोला। त्यस्तै वृश्चिक राशिका व्यक्तिहरूलाई पनि समय राम्रो आयो, तर रक्त विकारबाट आउने समस्याका रोगहरूले भने तपाईलाई अलिकति दुःख दिन सक्छन्। त्यसैले यस्ता खानपानबाट अलि अगाडि राम्रो सोच्नुहोला। अनि त्यस्तै तपाईलाई मित्र मिलनको योग आएको छ र तपाईलाई अर्को अवस्थामा भन्दा वृश्चिक व्यक्तिहरूले यो बेला तपाईको फसेको धन अलिकति प्रयास गर्नुभयो भने पोजिटिभ सकारात्मक आउने अवस्था देखिएको छ। धनराशिको व्यक्तिलाई यो हप्ताको सुरु यानि कि हप्ताको सुरुमा भन्दा हप्ताको अन्त्यतिर निकै फलदायी देखियो र तपाईको भ्रमणको योग पनि देखा पर्यो। अनि तपाईको स्वास्थ्यमा बिग्रेको स्वास्थ्यमा पनि कर्मिक सुधार हुने अवस्था आयो। नयाँ विचारले तपाईलाई राम्रो गराउँदैछ। तर सामाजिक अवस्थामा भने तपाईको अलि अप्ठ्यारो स्थिति आउँछ। समाजमा तपाईको कुरा अलि पच्न गाह्रो हुन्छ। त्यसैले उसलाई बहुत बुझाएर सम्झाएर यो मानेमा अगाडि बढ्नुहोला, नत्र समाजबाट अलि विद्रोह हुने अवस्था आइरहेको छ धनराशिका व्यक्तिहरूलाई। मकर राशिका व्यक्तिहरूलाई तपाईको अन्त्य 7.5 हुँदा हुँदै पनि बुध र सूर्य तपाईको एउटा संयोजन परेको छ। त्यसैले बुध र सूर्यको एउटा संयोजनले तपाईलाई बहुत काममा बिजी बनाउँछ र भ्रमणको योग बनाउँछ। तपाई टाढा टाढा अथवा अनायास काम न काजका भ्रमण गर्नुपर्ने अवस्था पनि आइरहेको छ र तपाईको आफ्नो मित्र अथवा विपरीत लिङ्गी अथवा प्रेम प्रेमिकाबाट पनि खासै सहयोग प्राप्त हुने अवस्था छैन। कता कता बिछोडको अवस्था आइरहेको छ मकर राशिका व्यक्तिहरूलाई। त तपाईको फेरि विचार र निर्णय लिने शक्ति भने बहुत राम्रो छ। तपाईको आएको विचार राम्रो छ, यो विचारले अर्को पटक काम गर्नेछ। त्यसैले त्यो विचारलाई आफ्नो सुरक्षित राख्दै कामलाई अगाडि बढाउनु होला। र यो राशिका व्यक्तिहरूलाई तपाईको तरल पदार्थबाट, मकर राशिका व्यक्तिहरूलाई तरल पदार्थबाट अत्यधिक फाइदा हुने अवस्था आइरहेको छ। त्यस्तै दर्शकवृन्द, अब आउनुहोस् कुम्भ राशि। कुम्भ राशिमा जहाँ शनिश्चर र शुक्र तपाईको ग्रहबाट गुज्रिरहनु भएको छ। शनिश्चरले तपाईलाई बहुत कामयाबी आफ्नो होम्समा, आफ्नो सदनमा काम गरिरहेको हुनाले बहुत कामयाबी बनाइरहेको गराउने अवस्था छ। यसको परिणाम दूरगामी पछि निक्लनेछ। शुक्रले नयाँ बाटोहरू खोल्ने अवस्था देखियो र अब तर तपाईलाई अलिकति कता कता खानपानमा र बोलीमा अलिकति सजग रहन पर्ने देखिन्छ। तपाईलाई भ्रमण योग पनि देखा परेको छ। भ्रमण गर्ने अवस्था आइरहेको छ। भ्रमण फलदायी हुन सक्छ। तपाईलाई शिर दर्द, शिरमा केही खाले समस्याहरू आउन सक्छन् र तपाईले यो मातृपक्षबाट पुरातन धनबाट, पुरानो धनबाट यानि कि आफ्नो पैतृक सम्पत्तिहरूबाट राम्रो आय गर्न सक्ने अवस्था देखिया परेको छ। त्यस्तै मीन राशिका व्यक्तिहरूलाई आय आर्जनको कुरा बहुत राम्रो छ।
तपाईँ आफै निर्णय लिन सक्ने कुरामा निर्णय लिन चुक्ने अवस्था छ, त्यसलाई राम्रोसँग विचार गरिकन काममा अगाडि बढ्नुहोला। र तपाईको स्वास्थ्य पक्ष पनि यो बेला राम्रो देखियो र तपाईलाई कामको चटारो बहुत धेरै पर्नेछ। तपाईको यो पक्ष, यो साता मीन राशिका व्यक्तिहरूको लागि इन्कमको आय स्रोतको निकै राम्रो अवस्था देखिएको छ र सामाजिक व्यक्तित्व पनि राम्रो छ। र तपाईले लगानी सेयर मार्केटमा पनि लगानी गर्नुभयो भने एकदम राम्रो अवस्था सिर्जना हुनेछ, त्यसको परिणाम राम्रो छ। र अध्ययन अध्यापन मार्ग भने तपाईको अलि आलस्यले घर जमाउने अवस्था देखिएको छ। विद्यार्थीहरूले शिवको आराधना गर्दै अथवा परीक्षार्थीहरूले शिवको आराधना गर्दै परीक्षामा भाग लिनुभयो भने स्वत तपाईको यो साताका परीक्षाहरू पनि राम्रा हुनेछन्। र भ्रमणमा पनि कहीँ भ्रमण गर्नु पर्यो, देश देशान्तरको यात्रा गर्नु पर्यो भने तपाई शिवजीको स्मरण र स्तुति गर्दै अगाडि बढ्नुभयो भने मीन राशिका व्यक्तिहरूलाई पक्का पनि यो राम्रो फल मिल्नेछ। आदरणीय दर्शकवृन्द, यसमा आजै भन्दै गर्दा यो मकर कुम्भ मीनलाई आद्य अन्त्य र मध्य साढे साती छन्। कर्कट र वृश्चिक राशिहरूलाई अढाइया शनिश्चर छ। हामीले के गर्दा राम्रो होला भन्ने विचारमा तपाईहरूले यी राशिहरूले शनिश्चरलाई, शनिदेवलाई खुसी राख्नको लागि विकलाङ्ग भनेको अङ्गहीन व्यक्तिहरूलाई दान गर्नुहोला, सम शनिश्चराय जस्ता मन्त्रहरू जप्नुहोला, पानीमा पानी ल्याएर पिपलको बोटमा चढाउनुहोला र पिपलको दर्शन गर्नुहोला। अब तपाईहरूलाई शनिश्चरले साह्रै पीडित बनाएको महसुस भइरहेको छ भने यो श्यामकर्ण घोडा एउटा कान मात्र सेतो अरू सबै शरीर कालो भएको कहीँ कहीँ बजारहरूमा अथवा कुनै ठाउँमा पाउनुभयो भने यो शनि साढे साती छल्ला मुन्द्रिका पाइन्छ, प्राप्त गर्न सक्नुभयो भने त्यसलाई धारण गर्नुहोस्। शनिश्चर देवको प्रभाव, शनिको प्रभाव एकदम राम्रो रहन्छ र शनि आफैमा खराब ग्रह होइनन्। र कुम्भ राशिमा चलिरहेको शनिश्चर कुम्भ राशिको लागि र मकर राशि पनि आफ्नो राशि ठान्ने, आफ्नो सदन ठान्ने हुनाले उनीहरूलाई यसको परिणाम राम्रो आउन सक्छ। मीन, कर्कट र वृश्चिक राशिहरूलाई अलिकति अप्ठ्यारो आयो भने तपाईहरूले मैले माथि भनेका उपचारहरूलाई गर्दै अरू राम्रो योग्य ज्योतिषसँग आफ्नो साढे साती अथवा शनिश्चरलाई यसलाई प्रभावहीन बनाउन र असलतिर जान के के गर्नुपर्छ भन्ने परामर्श लिनुहोला। र शनिश्चरका मन्त्रहरू, तान्त्रिक मन्त्र, वैदिक मन्त्रहरू जस्तै मैले पहिले बताएँ त्यस्ता तान्त्रिक मन्त्रहरू जप गर्नुभयो भने र मैले भनेका व्यवहारहरूलाई लागू गर्नुभयो भने पक्कै पनि शनिदेवको कृपा हुनेछ। अन्त्यमा यहाँको दोस्रो साता सफल रहोस्। नमस्कार।